ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। भोलि 2081 साल साउन 6 गते गुरु पूर्णिमाको दिन रहेका छन्। यी 10 उपाय सबैजनाले गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। धन, सुख, शान्ति, समृद्धि, सफलता, जीवनमा हरेक बाधाहरू हट्नेछन् र तपाईँको कुण्डलीमा रहेका गुरु चण्डाल दोष, गुरु दोष, राहुकेतुको दोष, पितृ दोष, अनेक प्रकारका ऋण दोषहरूबाट पनि निश्चित रूपमा मुक्ति पाउनुहुनेछ। आज मैले तपाईँलाई यी 10 उपाय नभुलिकन भोलि गुरु पूर्णिमाको दिनमा गर्नुहोला। सबैजनाको लागि स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। भोलि गुरु पूर्णिमाको दिन साउन महिनाको 6 गते आइतबारको दिन, जसलाई लक्ष्मी कृपा प्राप्ति हुनेछ, लक्ष्मीले वास गर्नेछन्, विष्णुको कृपा प्राप्ति हुनेछ। भोलिको दिनमा गुरु पूर्णिमाको दिन लक्ष्मीको कृपा प्राप्ति गर्न चाँदीको भाँडोलाई तपाईँले घरको भुइँमा विशेष गरेर सानो कुनै टुक्रा, चाँदीको टुक्रा पनि भुइँमा गाड्दाखेरि पहिलो नम्बरमा त्यस घरमा जीवन जीवन्तर लक्ष्मीले वास गर्नेछन्, नराम्रो चिजले वास गर्दैन भनेको छ। असाढ महिनाको पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ। यस दिनको गुरु पूर्णिमालाई आराधनाको दिन दान गर्नाले पुण्यफल, अक्षय फलको प्राप्ति हुन्छ र यस दिनदेखि चन्द्रग्रहण पनि विशेष गरेर यो दिनमा चाहिँ हामीले सुख, शान्ति, समृद्धि, सफलता भोलि 2081 साल साउन महिनाको जुन छ 6 गते पर्न गइरहेको कारणले पण्डित, गुरु, शिक्षक सबैसँग सम्बन्धित गुरु पूर्णिमाको दिनमा पहेँला वस्त्रहरू लगाएर पूजा गर्नाले भाग्यमा वृद्धि हुन्छ, सफलता प्राप्ति हुन्छ। गुरु पूर्णिमामा हामीले गर्नै पर्ने आज 10 नियमहरू, विधिहरू मैले तपाईँलाई जानकारी दिन्छु। भोलि गुरु पूर्णिमाको दिन विकासका लागि, जीवनमा सफलताका लागि गङ्गा स्नान नभए गङ्गा जल राखेर स्नान गर्ने र यसै गरी तपाईँको निधारमा, नाभिमा केसरको टीका लगाउने, यसबाहेक खाने खानामा केसरको प्रयोग गर्ने, भोलि व्रतको पालन गर्ने अनि यसै समग्रमा तपाईँको लागि गुरु पूर्णिमाको दिन पिपलको रुखमा जल चढाउने, दियो बालिदिने, पितृको स्मरण गर्ने र यसै गरी विष्णुको स्मरण गर्ने, 7 पटक प्रदक्षिणा गर्नाले सबै दोषबाट, नराम्रा दोषबाट मुक्ति मिल्छ। र यसै गरी बिहान नुहाउँदा तपाईँले कुनै विशेष गरेर नदी, कुवा, खोलामा आदि स्नान गरेमा राम्रो हुन्छ। यसै गरी तपाईँको कुनै बिरुवाहरू जस्तै तपाईँले कुनै गार्डनहरूमा लगाइदिएर त्यसको सेवा गरेमा धन, मान, सम्मान, इज्जत र शारीरिक बल मिल्छ र शारीरिक समस्याहरू हटेर जान्छन्। भोलि गुरु पूर्णिमाको दिन भगवान बृहस्पतिको पूजा, ग्रहको पूजा विशेष गरेमा तपाईँलाई जीवन जीवन्तर धनको सुखको वृद्धि हुनेछ। र यसै गरी आफ्ना पितृजनहरूको ध्यान गरी दियो बालिदिएमा गुरुको कृपा मिल्नेछ। भोलि गुरु पूर्णिमाकै दिन जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ देशदेखि विदेशसम्ममा तपाईँले आफ्ना गुरुजनहरू, मातापिताहरूको, शिक्षकहरूको नमन गर्नाले जीवनमा खुसी मिल्नेछ। गुरु पूर्णिमाकै दिनमा पूजा आर्चना गर्दा पहेँलो फुलको प्रयोग गर्ने र चन्द्रमालाई तपाईँले पहेँलो वस्तु पनि चढाउनु पर्छ र यसले गुरुको कृपा मिल्नेछ। हरेक दिन काममा बाधा आउने व्यक्तिले जीवनमा भगवान विष्णुको मन्दिरमा गई दुईवटा केराको बिरुवा रोपिदिएमा भोलि जीवनमा धन धान्यको वृद्धि हुनेछ, समस्याबाट मुक्ति मिल्नेछ। गुरु पूर्णिमाको दिन मन्दिरमा मुङको दाल विशेष गरेर दान गरे 12 वर्ष मुनिका साना कन्याहरूको चरण कमल छोएर आशीर्वाद लिएमा दुर्गाको कृपा मिल्छ र दक्षिणा दिनुपर्छ। यसलाई प्रगति, उन्नति, सफलता मिल्छ। जसको घरमा पैसा टिक्दैन, समस्याहरू छ, अशुभ छ, त्यस्तो समयमा तपाईँले शुभ समयमा चाँदीको भाँडोमा तपाईँले केही पैसाहरू राखेर भुइँमा सानो गाडिदिनु भयो भने त्यसले घरमा लक्ष्मीको वास हुन्छ। गुरु पूर्णिमाको दिनमा वृद्ध ब्राह्मणहरूलाई अनि आश्रमहरूमा भोजन, वस्त्र आदि विशेष गरेर व्यक्तिको यसरी दान गर्दाखेरि कल्याण हुनेछ, मनोकामनाहरू पूर्ण हुनेछन्, अधुरा कार्यहरू सम्पन्न हुनेछन्। भोलि गुरु पूर्णिमाकै दिन अत्यन्त महादुर्लभ योग परेको छ। यो अत्यन्त प्रगति, सफलता र म अन्य उपायहरू पनि तपाईलाई विशेष रूपमा जानकारी दिन्छु। भोलि 2081 साल र गुरु पूर्णिमाको दिन, यो दिन अत्यन्तै महादुर्लभ दिन बनेको कारणले गर्दा माता पिताको खुट्टा छुने, स्पर्श गर्ने, हिन्दू सनातन धर्ममा माता पिता प्रथम गुरु मानिएको कारणले, यस कारणले पूर्णिमाको दिनमा माता पिताको पहिलो स्थान हुन्छ। त्यस कारणले उहाँसँग बसेर तपाईले दक्षिणा दिने, बुबा आमाको खुट्टा छुने, आशीर्वाद लिने र अगर सम्भव भएसम्म माता पितालाई हरेक चिजहरू, उपहारहरू, गिफ्टहरू दिने, आत्मा र अन्तर खुसी प्राप्ति हुनेछ। विशेष गरेर गुरुहरूलाई भेट्ने, गुरुहरूलाई दान दक्षिणाहरू दिने, वस्त्रहरू दिने, यसो गर्नाले जीवन सफल हुन्छ। भोलि गुरु पूर्णिमाकै दिनमा तपाईले विशेष गरेर पहेँला फुलहरू पूजाहरूमा प्रयोग गर्ने, यसले ज्ञान, शिक्षा र समृद्धिको प्रतीक मान्ने गरिन्छ। केराको वृक्ष लगाएर दैनिक रूपमा पानी लगाएमा, दियो बाल्दिएमा लक्ष्मी नारायणले सदा घरमा वास गर्नेछन्। धनधान्यको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। गुरु मन्त्र जप गर्ने, ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेवो महेश्वर गुरु देवः सचिन्दानन्द हो भृगु र देवो नमः आदि मन्त्रहरूको तपाईले जप गर्न सक्नुहुन्छ, जसले जीवनमा उन्नति, प्रगति, सफलता अत्यन्तै प्राप्त गर्न सक्नुहुनेछ। यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ, भोलि गुरु पूर्णिमाको दिन यी कार्यहरू नबिर्सिकन नभुलिकन गर्नुहोला। भोलिको दिन महादुर्लभ र महाशुभ दिन परेको कारणले जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यसै गरी मैले भोलिको दिनमा गौमाताको लागि तपाईहरूले जति पनि हुनुहुन्छ, गौमाताको लागि तपाईले भोलि कुनै पनि गौ आश्रममा गएर यहाँहरू जति पनि हुनुहुन्छ, यो तपाईले बराबर मात्रामा कालो तिल, सेतो तिल, सक्कर यी तीन चिज मिलाएर गौमातालाई खान दिनुभयो भने तपाईमा घरमा लक्ष्मीको वास हुनेछ, अनेक प्रकारका रोगबाट मुक्ति प्राप्त हुनेछ। भगवान विष्णु र यसै गरी देवगुरु बृहस्पति लगायत तपाईले निरन्तर ध्यान 108 मन्त्र जप गर्ने, गुरु मन्त्र जप गर्ने, गायत्री मन्त्र जप गर्ने र तपाईले घरमा चन्दनबाट स्वस्तिक चिन्ह बनाएर पूजा गर्ने, गुरु मन्त्र जप गर्ने 108 पटक र कुनै मन्दिरमा गएर गुरुको दर्शन, भगवान बृहस्पतिको मन्दिरमा गएर तपाईले विशेष गरेर गुरु ग्रहका वस्तुहरू दान गर्नाले जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धि, सफलता, हरेक खुसीहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यो कार्यहरू सबैजना श्रद्धालु भक्तजनहरूले भोलिको दिनमा नबिर्सिकन गर्नुहोला। भोलिको दिन गुरु पूर्णिमाको दिन सुख, सुविधा, धन, मान, सम्मान, इज्जत, मान, अनेक प्रकारका खुसीहरू तपाईँका जीवनमा साक्षात् प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा आउने पनि छैनन्। र यस कारणले गर्दा भोलि कुण्डलीमा गुरु दोष भएको खण्डमा, नराम्रो दोष भएको कुरामा, गुरु चण्डाल दोष भएको खण्डमा, तपाईँको जीवनमा विवाहको समस्या भएमा, विवाह रोकिएको खण्डमा, विवाह नभएको भएमा, सन्तानमा चिडचिडापन भएमा, तपाईँको लागि कुनै कार्यहरू रोकिएका छन् भने यसले चाहिँ तपाईँले चाहिँ विशेष गरेर भोलि गुरु पूर्णिमाको दिनमा गर्न सक्नुहुन्छ। भोलि गुरु पूर्णिमाकै दिन तपाईँले विशेष गरेर तुलसीमा दियो बाल्दिनाले, तुलसीको फेदमा गएर दियो बाल्नाले पनि तपाईँको जीवनमा मान, सम्मान, धन, सुख, समृद्धिहरूको प्राप्ति हुन्छ। र यसै गरी भोलिको दिनमा कुनै पनि महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने बेलपत्रद्वारा भगवान शिवको पूजा गरिदिनु र ओम नमः शिवाय लेखेर चढाउनु र पात चढाउँदा शिव मन्त्रको ध्यान गर्नु, यसले पक्कै पनि सफलता, उन्नति, प्रगति प्राप्ति हुनेछ। घरमा तपाईको लागि पसलमा, तिजोरीमा सधैँ भरिभौ रहनेछ। यसै गरी 11वटा गाईलाई तपाईँले विशेष गरेर तिनमा बेसार तिलक लगाई तपाईँले खान दिएमा लड्डुहरू गाई मातालाई, यसले चाहिँ लक्ष्मीको वास हुनेछ। गाईलाई तपाईँले विशेष गरेर रातो कपडामा सिङमा बाँधेर त्यो कपडालाई भोलिपल्ट ल्याएर तपाईँले चाहिँ या गाईको पुच्छरमा बाँधेर त्यसलाई तिजोरीमा ल्याएर राख्नुहुन्छ भने पैसाको कमी हुने छैन, शिक्षासँग सम्बन्धित कुनै समस्या हुने छैन, देवी माता सरस्वतीको कृपा प्राप्ति हुनेछ। भोलि ओम सरस्वती नमः मन्त्रको जप गर्दा भनेर बताइएको छ। भोलिको दिन एकदमै शुभ र राम्रो दिन रहेका कारणले गर्दा भोलि गुरु पूर्णिमाको दिन यदि कामहरू नबिर्सिकन गर्नुहोला। यदि जीवनमा उन्नति, प्रगति, सफलता आदि चाहनुहुन्छ भने पनि भोलिको दिनमा तपाईँले 11वटा कपुर घरमा जलाउनुहोला। यसले साथसाथमा कार्यालयमा, व्यापारमा, व्यवसायमा तपाईको नराम्रो नजरबाट बच्ने रक्षा गर्नेछ। धागो लिएर तुलसीको बोटमा वरिपरि तपाईले भगवानसँग प्रार्थना गर्दै तपाईले शत्रुले कष्ट नदियोस् भनेर काँचो धागो तुलसीको फेदमा बाँधिदिनु होला। यसले तपाईका तनावबाट मुक्ति मिल्नेछ। सबै प्रकारका छुटकाराहरू, तपाईका ऋण रोगबाट छुटकारा मिल्नेछ। घरको मन्दिरमा घिउको दियो बालेर ओम नारायणाय नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। मनपर्ने जीवनसाथी र अभावित व्यक्तित्वहरूलाई, विवादित व्यक्तिहरूलाई प्रेम कायम राख्नको लागि भोलिको दिनमा तपाईले 2 थोपा जति दुध, अलिकति केसर, रातो फुल मिलाएर तपाईले शिवलिङ्गमा चढाइदिनु होला र 11वटा तुलसीको पात लिएर तपाईले विशेष गरेर त्यसलाई सफा पानीले धोएर एउटा कचौरीमा राखेर यस पानीको घोल तपाईले बनाउनुहोस् र त्यसलाई पातहरूलाई थोरै बेसार श्रीखण्ड राखेर तपाईले चाहिँ भगवान विष्णुलाई अर्पण गर्नाले र यसै गरी भोलिको दिनमा तपाईले स्नान आदि गर्दा विधिपूर्वक धूप दीप भगवानको पूजा गरिसकेपछि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो प्रचोदयात् यो मन्त्र जप गर्नाले जीवनमा अनेक प्रकारका सुख र शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्, भाग्य खुल्नेछ। राधेश्याम हर हर महादेव। यी 10 कामहरू जसै पनि।